तपाई हाम्रो लागि फेरि पनि खुसीको खबर आएको छ। 11वटा कम्पनीले चाहिँ फेरि पनि आइपिओ निष्कासन गर्ने भनेर धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेका छन्।
अबे जल्दी बोल कर।
तर यी कम्पनीहरूले चाहिँ प्रिमियम एड गरेर चाहिँ आइपिओ ल्याउनेछन्। अलिकति तपाईँले चाहिँ लगानी भनेको अलिकति बढी गर्नुपर्ने हुन्छ। कति गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण तपाईँलाई बताउने छु है त। पहिलो कम्पनी रहेको छ सेन्चुरी इनर्जी लिमिटेड रहेको छ। यसले चाहिँ 3 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यसले चाहिँ इस्यु प्राइस चाहिँ यसको प्राइस भनेको 175 रुपियाँ चाहिँ प्रिमियम थपेर टोटलमा चाहिँ 275 रुपियाँमा चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ भने यो हाइड्रो पावर सेक्टर रहेको छ भने यसको इस्यु म्यानेजर एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। भनेपछि तपाईँको लगानी भनेको 275 एक किताको लागि हो भने तपाईँले हिसाब गर्नुहोस्, 2750 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ। सेन्चुरी इनर्जी कम्पनी लिमिटेडमा चाहिँ यति लगानी गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हेरौँ, यहाँनिर 2 नम्बरमा रहेको छ Numbur Himalayan hydro power company limited रहेको छ। यस Numbur Himalayan hydro power company लिमिटेडले चाहिँ 30,06,202 किता चाहिँ निष्कासन गर्दैछ भने त्यसै गरी यसले चाहिँ टोटलमा 218 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। 100 रुपियाँमा 118 रुपियाँ चाहिँ प्रिमियम थप गरेर टोटलमा 218 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी सेक्टर हाइड्रो पावरको सेक्टर रहेको छ भने त्यसै गरी इस्यु म्यानेजर एलएस क्यापिटल रहेको छ, अर्थात् लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अब लगानी भनेको तपाईँको 2180 रुपियाँ चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ 10 किता किन्नको लागि यस Numbur Himalayan hydro power company लिमिटेडमा। त्यसै गरी अर्को रहेको छ शिवम होल्डिङ रहेको छ, शिवम होल्डिङ लिमिटेड रहेको छ। यसले चाहिँ टोटल 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने इस्यु प्राइस यसको चाहिँ 210मा चाहिँ निष्कासन गर्दैछ। भन्नुको मतलब चाहिँ 100 रुपियाँ, 110 रुपियाँ चाहिँ प्रिमियम थप गरेर 210 रुपियाँमा चाहिँ टोटल ल्याउँदैछ भनेपछि सेक्टर इन्भेस्टमेन्ट सेक्टर रहेको छ भने इस्यु म्यानेजर रहेको छ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अब लगानीको कुरा गर्ने हो भने तपाईँले चाहिँ यसमा 2100 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ है। 2100 रुपियाँ चाहिँ लगानी गरेर 10 किता किन्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ हाम्स हस्पिटल लिमिटेड भन्ने रहेको छ। यसले चाहिँ टोटल 11,25,000 किता चाहिँ निष्कासन गर्दैछ भने यसले चाहिँ 188 रुपियाँ प्रिमियम थप गरेर टोटलमा चाहिँ 288 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ भने सेक्टर अदर सेक्टर रहेको छ भने इस्यु म्यानेजर रहेको छ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अब लगानीको कुरा गर्ने हो भने तपाईँले चाहिँ 2880 रुपियाँ चाहिँ यसमा लगानी गर्नुपर्ने हुन्छ 10 किता किन्दै हुनुहुन्छ भने। त्यसै गरी अर्को रहेको छ छायादेवी कम्प्लेक्स लिमिटेड भन्ने रहेको छ। यसले चाहिँ टोटल 14,37,500 किता निष्कासन गर्दैछ भने यसले चाहिँ इस्यु प्राइस 400 रुपियाँ, मतलब तपाईँको 300 रुपियाँ प्रिमियम थप गरेर टोटल 400मा चाहिँ निष्कासन गर्दैछ भने सेक्टर अदर रहेको छ भने इस्यु म्यानेजर प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यसपछि अब लगानीको कुरा गर्ने हो भने सबैभन्दा महँगो अहिलेसम्मको भनेको यही नै रहेको छ। 4000 रुपियाँ चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। 10 किता किन्दै हुनुहुन्छ भने 4000 तपाईँले लगानी गर्नुपर्ने हुन्छ है आइपिओमै, भनेपछि अलिकति महँगो रहेको छ। त्यसै गरी अर्को रहेको छ कैलाश हेलिकप्टर लिमिटेड रहेको छ है त। कैलाश हेलिकप्टर लिमिटेड यसले चाहिँ कति किता निष्कासन गर्दैछ त्यसको कुरा गर्ने हो भने चाहिँ 3,50,000 किता चाहिँ निष्कासन गर्दैछ भने यसले चाहिँ 227 रुपियाँ चाहिँ प्रिमियम थप गरेर टोटल 327 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। सेक्टर चाहिँ अदर सेक्टर रहेको छ भने इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यसै गरी अब लगानी कति गर्नुपर्छ भन्ने कुरा गर्ने हो भने तपाईँले चाहिँ 3270 रुपियाँ चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ आइपिओमा है, 10 किता किन्दै हुनुहुन्छ भनेपछि। त्यसै गरी अर्को रहेको छ सौर्य सिमेन्ट इन्डस्ट्रिज रहेको छ है त। सौर्य सिमेन्ट इन्डस्ट्रीले पनि 1,59,81,500 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यो इस्यु प्राइस यसले चाहिँ टोटल 264 रुपियाँमा निष्कासन गर्दैछ भनेपछि 164 रुपियाँ प्रिमियम थपेर टोटल 264 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। सेक्टर रहेको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर रहेको छ भने इस्यु म्यानेजर रहेको छ नबिल इन्भेस्टमेन्ट रहेको छ। त्यसै गरी अब लगानीको कुरा गर्ने हो भने तपाईँले चाहिँ 2640 रुपियाँ चाहिँ यसमा लगानी गर्नुपर्ने हुन्छ है। 2640 रुपियाँ आइपिओ किन्दै हुनुहुन्छ भने 2640 रुपियाँ तपाईँले लगानी गर्नुपर्छ। त्यसै गरी अर्को रहेको छ मारुति सिमेन्ट है। मारुति सिमेन्टले चाहिँ टोटल 1 करोड 16 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यसले चाहिँ 277 रुपियाँ प्रिमियम थप गरेर टोटल 377 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ भने sector manufacturing and processing sector रहेको छ भने इस्यु म्यानेजर नबिल इन्भेस्टमेन्ट रहेको छ। त्यसै गरी अब लगानीको कुरा गर्ने हो भने तपाईँले चाहिँ 3770 रुपियाँ चाहिँ यसमा लगानी गर्नुपर्ने हुन्छ है। 3770 रुपियाँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ, मात्र तपाईँले 10 किता भर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हेरौँ रिद्धि सिद्धि सिमेन्ट भन्ने रहेको छ। रिद्धि सिद्धि सिमेन्टले पनि टोटल 1 करोड 21,71,500 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी इस्यु प्राइस यसको चाहिँ 214 रुपियाँ रहेको छ। मतलब त यसमा चाहिँ 114 रुपियाँ प्रिमियम थप गरेर टोटल 214 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ भनेपछि sector manufacturing and processing sector रहेको छ भने इस्यु म्यानेजर रहेको छ एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। अब लगानीको कुरा गरौँ। लगानीमा तपाईँले चाहिँ 2140 रुपियाँ चाहिँ लगानी गर्नुपर्ने हुन्छ 10 किताको लागि है त, त्यो रहेको छ। त्यसै गरी अर्को रहेको छ अम्बे स्टिल्स लिमिटेड रहेको छ। अम्बे स्टिल्स लिमिटेडले पनि 1,11,92,727 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी इस्यु प्राइस यसको चाहिँ 303 रुपियाँ रहेको छ। भनेपछि यसले चाहिँ 203 रुपियाँ चाहिँ प्रिमियम थप गरेर टोटल 303 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गरेको छ, गर्दैछ। त्यसपछि सेक्टर छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर रहेको छ भने इस्यु म्यानेजर रहेको छ नबिल इन्भेस्टमेन्ट रहेको छ है त। त्यसै गरी अब लगानीको कुरा गर्ने हो भने यसमा चाहिँ 3030 रुपियाँ चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ 10 किताको लागि। त्यसै गरी अर्को रहेको छ जगदम्बा स्टिल्स लिमिटेड रहेको छ। यसले पनि टोटल चाहिँ 2,70,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यसले चाहिँ यसको इस्यु प्राइस 300मा चाहिँ निष्कासन गर्दैछ भनेपछि यसले चाहिँ 200 रुपियाँ प्रिमियम थप गरेर टोटल 300मा चाहिँ आइपिओ निष्कासन गर्दैछ। सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर रहेको छ भने इस्यु म्यानेजर रहेको छ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ है त। अब लगानीको कुरा गर्ने हो भने तपाईँले यसमा चाहिँ 3000 लगानी गर्नुपर्ने हुन्छ 10 किताको लागि। यी कम्पनीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन दिइसकेका छन्। यी कम्पनीहरूले सम्पूर्ण रिक्वायरमेन्ट पुरा गरे भने नेपाल धितोपत्र बोर्डले चाहिँ यी कम्पनीहरूलाई आइपिओ निष्कासनको लागि चाहिँ अनुमति दिइनेछ। र तपाईँले यो साइडमा आएको भिडियो हेर्नुहोला। यी कम्पनीहरूले चाहिँ मात्र 1000 रुपियाँ लगानी गरेर 77वटा कम्पनी रहेका छन्, मात्र 1000 रुपियाँ लगानी गरेर चाहिँ निष्कासन गर्दैछन्, आइपिओ निष्कासन गर्दैछन्। आजै हेर्ने हाल्नुहोस्, यी कम्पनीहरूले 77वटा कम्पनीले पनि नेपाल धितोपत्र बोर्डमा चाहिँ आवेदन हालेका छन् है त। आजको लागि भिडियो यति नै रहेको छ।